65 वर्षको उमेरमा तपाईँले एमफिल टप गर्नुभयो, पिएचडीका लागि एकैचोटि सेलेक्ट हुनुभयो एक नम्बरमा। स्नातक किशोर वयमै सक्नुभयो, युवा वयमै तपाईँले स्नातकोत्तर सक्नुभयो।
धेरै
किन यो पछिल्लो समय तपाईँ एमफिलका लागि आकर्षित हुने, विश्वविद्यालय जाने?
यो पनि एउटा इन्ट्रेस्टिङ छ। मैले चाहिँ मेरो जन्म 2017 सालमा हो, भदौ 9 गते। मैले एसएलसी गरेँ 2030 सालमा, 13 वर्षको उमेरमा।
13 वर्षको उमेरमा।
त्यो पनि अनौठो थियो त्यस बेला,
हो
किनभने 13 वर्षमा एसएलसी एपियर गर्न पनि पाइँदैन थियो, 15 वर्ष कमसेकम चाहिन्थ्यो। मैले धेरै सानो उमेरमा पढेँ। एउटा त त्यो बेला पढ्ने मानिसहरूको सङ्ख्यै कम थियो, स्कुलै कम थियो, पढ्ने स्कुलको मौका पनि कमले पाउँथे।
हो
त्यस बेलामा त्यो उमेरमा पास गर्नु त्यो पनि एउटा महत्त्वपूर्ण कुरा थियो।
हो।
अहिले उमेर बढेपछि फेरि पिएचडी गर्दैछु, त्यो पनि अर्को अनौठो भएको छ,
त्यति मात्र होइन, तपाईँ त फेरि अर्को कुनै पेसामा, अर्को कुनै व्यवसायमा हुनुहुन्न, राजनीति जस्तो पेसा, एक हिसाबले पेसै भनौँ, जीवन यसैमा तपाईँले बिताउनु भएको छ।
बितिरहेछ
यो व्यस्तता एकदमै धेरै हुने क्षेत्रमा तपाईँ हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि 100% एटेन्डेन्स।
एकदम। एक दिन पनि म एब्सेन्ट भइनँ।
अनि तपाईँ एक्लै होइन, तपाईँको दम्पति नै पूर्ण शोभा चित्रकार, उहाँले पनि तेस्रो नम्बरमा नाम निकाल्नुभयो।
हो, हजुर
उहाँको पनि एकाडेमिक्स एकदमै राम्रो भयो।
हजुर।
सेमेस्टरमा टप गर्नु दुइटै सेमेस्टरमा, अनि पिएचडीका लागि सेलेक्ट हुनु, सँगसँगै 100% एटेन्डेन्स हुनु, विश्वविद्यालय लगातार जाने, यो इच्छा, अनुशासन, आकाङ्क्षा कसरी?
होइन, पहिलो त यो म चाहिँ मेरो कस्तो छ भने सोचाइ, म जेमा लाग्छु त्यसमा 100% गर्नुपर्छ भन्ने मान्यता राख्छु। आधा मनले गर्नु हुँदैन। जतिखेर म पार्टीमा लागेँ, पार्टीमा लाग्दा पनि मेरो त्यही नै हो। म एसएलसी गरेपछि केही समय टिचिङ पनि गरेँ, ब्याङ्कमा पनि काम गरेँ। त्यसपछि म छोडेर भूमिगत भएँ। खुला भइयो 46 सालपछि। सर्टिफिकेट चाहिँ मैले कमर्समा पढेँ, आइकम।
आइकम
त्यसपछि मैले बिए चाहिँ मेजर इकोनोमिक्स गरेँ र मास्टर सोसियोलोजीमा गरेँ। त यो कोर्समा जाँदाखेरिमा मैले जब म मन्त्री भएँ, मैले त पछिल्लो डिग्रीलाई मात्रै लेखेँ, मास्टर्स इन सोसियोलोजी भनेर, सोसियोलोजी होइन भएको थिएँ।
समाजशास्त्र भनेर, जबकि तपाईँ अर्थमन्त्री बन्नुभएको थियो।
अनि यो अर्थशास्त्र नबुझेको एउटा अनाडी चाहिँ कसरी आइपुग्यो यो अर्थमन्त्री हुनलाई भन्ने धेरै टिप्पणी भयो। यद्यपि मेरो ब्याकग्राउन्ड चाहिँ अर्थशास्त्रै थियो, किन ब्याङ्क नै आफै पनि अर्थशास्त्रको एउटा विशेष क्षेत्र हो, वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्र
तपाईँ ब्याङ्किङमा प्रवेश गर्दाखेरि पनि तपाईँको अलिकति एकाडेमिक्सले सपोर्ट गरेकै हो नि।
पक्का हो होइन। त्यस कारणले मेरो चाहिँ त्यो अर्थशास्त्रको ज्ञान चाहिँ एकदमै मैले मन्त्री भएर मात्रै सिकेको कुरा चाहिँ होइन, मेरो पुरानो पृष्ठभूमि। तर नेपालमा कस्तो चाहिँ साइकोलोजी रहेछ भने तपाईँ कुनै विषयमा पनि पिएचडी गर्नुहोस् त्यो चाहिँ विज्ञ हो नि, तपाईँ अरू विषयमा चाहिँ अथवा अर्थशास्त्रमै तपाईँले मास्टर्स मात्रै गर्नुभयो भने त्यो चाहिँ जानेको छैन भन्ने। इतिहासमा गऱ्यो भने पनि ऊ चाहिँ डाक्टर हो नि त। किनभने मभन्दा पूर्ववर्ती अर्थमन्त्री स्वयं डाक्टर बाबुराम भट्टराई, उहाँको विषय त इन्जिनियरिङ हो, इकोनोमिक्सको स्टुडेन्ट त होइन नि। तर मानिसहरूले के भन्यो भने डाक्टरले चाहिँ के भने अर्थ मन्त्रालय चलाउने चलन, यो पनि डाक्टरै आयो ठिक छ भन्ने भयो। त्यस कारणले पनि मलाई चाहिँ के लाग्यो भने यो सर्टिफिकेटको नि केही मिनिङ चाहिँ हुँदो रहेछ भन्ने लाग्यो।
त्यो सर्टिफिकेट मात्रै रहेछ कि सर्टिफिकेटभन्दा ज्यादा रहेछ?
एकजना साथीले बाई the way कुरा भयो, उहाँ पनि पिएचडी गर्दै हुनुहुन्थ्यो, के छ कसो छ, मैले पिएचडीको खबर सुनेँ, सोधेँ। उहाँले के कम्प्युटर पनि अब पिएचडी गर्न खोज्या हो र भन्नुभयो। अनि सोचेको थिइनँ।
त्यति बेलासम्म तपाईँले सोच्नु भएको थिएन?
अनि त्यो पर्सिसम्म टाइम चाहिँ निवेदन दिने, सोच्नुहोस् न भने। अनि मैले त्यो फोन राखेपछि मेरो श्रीमतीलाई यसो यसो भन्नुभयो फलानु साथीले, के गर्ने होला भनेको, गरौँ गरौँ भनेर मभन्दा बढी मेरो श्रीमती उत्साहित भएर मलाई चाहिँ पुस गर्ने एउटा स्थिति भयो। त्यसपछि जाउँ त भनेर भोलिपल्ट हामी किर्तिपुर पुग्यौँ र फर्म लियौँ, नाम पनि निक्ल्यो लिखितमा। त्यसपछि इन्टरभ्यू लिने सिलसिलामा डाक्टर चैतन्य मिश्र हुनुहुन्थ्यो र अरू प्राध्यापकहरू हुनुहुन्थ्यो। उहाँहरूले सोध्नुभयो के साँच्चै तपाईँ विद्यार्थी हुनै आएको, पढ्नै आएको होइन, पढ्नुहुन्छ, समय निकाल्नुहुन्छ? उहाँको मसँग इन्टरभ्यूको अरू प्रश्न थिएन, अरू त्यो विषयसँग सम्बन्धित भन्दा मलाई त्यो प्रश्न सोध्यो। मैले भने म विद्यार्थी हुने आएको, सकेसम्म प्रयास गर्छु भने मैले। अब 100% त मैले भन्न सक्दिनँ, कतिपय परिस्थिति होला। त्यसपछि उहाँहरू त्यति पत्याउनु भएको थिएन, भनी त हाल्यो। अब उसले भनेको कुरा नपत्याइ पनि भएन, सकेसम्म आउँछु भनेको छ भनेपछि त मेरो कुरालाई चाहिँ मान्नै पर्यो।
कमिटमेन्ट एक खालको आयो पर्यो
त्यसपछि म भर्ना भएर मैले पढ्न थालेँ र पहिलो चाहिँ जुन ओरिएन्टेसन क्लास थियो त्यहाँ 3 जना पूर्व विद्यार्थीहरू पनि आउनुभएको थियो, टपरहरू। उहाँहरू प्लस टिचरहरूले ओरिएन्टेसनमा धेरै व्याख्या गर्नुभयो, पढ्नुपर्छ, एकदमै धेरै पढ्नुपर्छ। त्यो विद्यार्थी साथीहरूले पनि, पूर्व साथीहरूले के भने भने यति पढ्नुपर्छ कि यति पढ्नुपर्छ। एकजना महिला हुनुहुन्थ्यो, म त रातभरि सुत्न पाउँदैन थिएँ, बच्चा छ तै पनि रातभरि सुत्न पाउँदैन, त्यो एसाइनमेन्ट र होमवर्कले चाहिँ यति धेरै गर्छ, म सक्दैन, एकदमै मुस्किलले मैले पढेँ भनेपछि टिचरले पनि अब चैतन्यजीको चाहिँ के थियो भने मोटिभेसन, निथ्रुक्क भिज्ने गरी पढ्नुपर्छ। पढ्ने भनेको चाहिँ खालि सरसर्ती होइन, त्यसको मर्म बुझेर निथ्रुक्क भिज्नुपर्छ। अब मलाई पनि त्यसले अलिकति अलिक चुनौती पो हुन्छ कि भन्ने लागिरहेको थियो। तर मेरो एउटा एभरेज बानी के थियो भने जेनरल्ली जहिले पनि म दिनको 3 घन्टा पढ्थेँ विभिन्न आफ्नै लागि।
आफ्नै लागि।
खास गरी म मन्त्री भएर हटेपछि मेरो यो बानी चाहिँ मैले रेगुलर चाहिँ पढ्ने गर्थेँ। पहिला पनि पढ्थेँ, तर मन्त्री भएपछि मलाई झन् धेरै चाहिँ के भयो भने कैयौँ यस्ता विषयहरू छन् जसलाई बिर्सी हुन्छ, एउटा अपडेट हुनु पऱ्यो, दैनिक रूपमा चेन्ज भइरहेको हुन्छ विषयवस्तु, किन तिनै हिजोका विषयहरूमा पनि नीति परिवर्तन भइरहेको हुन्छ, एप्रोचहरू परिवर्तन भइरहेको हुन्छन्, होइन, सिद्धान्तहरू नै नयाँ नयाँ आइरहेको हुन्छन्।
बिर्सिने स्थिति होला, कतिपय अपडेट हुन्छ, नयाँ कुराहरू आइराखेका हुन्छन्, सिद्धान्तहरू नै नयाँ नयाँ प्रतिपादन भइरहेका हुन्छन्,
त्यसमा चाहिँ यो पढिरहनुपर्छ भन्ने मेरो चाहिँ उ थियो। र मेरो त्यो इच्छाले पनि गर्दा मलाई के लाग्यो भने अब उहाँहरूले पढ भन्नुभएको छ, पढ्ने समय त म एनिवे निकाल्छु भन्ने थियो। मेरो अरू पढाइलाई अलिकति म माइनस गर्नु पर्ला, मैले मेरो रुचिका विषयहरूलाई होइन होइन होइन, तर मैले पढ्छु भन्ने थियो।
एक्स्ट्रा करिकुलर
तर समयको रेगुलर हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई पनि आफैलाई शङ्का थियो।
कसरी म्यानेज भयो?
म होइन 6 बजेदेखि 10 बजेसम्म क्लास हुन्थ्यो, 4 दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार।
हप्ताको 4 दिन।
मैले पार्टीको कामलाई सकभर म दिउँसो मिलाउँथेँ, होइन। 3 दिन मलाई फुर्सद हुन्थ्यो, अरू दिन दिउँसो फुर्सद हुन्थ्यो। अनि तेस्रो कुरा चाहिँ मैले के गरेँ भने मेरो चाहिँ समय, मेरो सुत्ने समय घटाएँ।
ए,
मलाई चाहिँ 1-2 घन्टाभन्दा सुत्न नपाउने पनि स्थिति हुन्थ्यो, किनभने त्यो साँच्चै पढ्ने कुरा चाहिँ के रहेछ भने उहाँहरूले भनेको मात्रै होइन कि साँच्चै पनि साँचो पनि रहेछ, होइन होइन।
तपाईँले त्यसै गरी पढ्नुभयो, नेतृत्वको हुने गरेर पढ्नुभयो,
किनभने त्यो कोर्स नै कस्तो भने अब हरेक दिन दुईवटा टपिक्स मिनिमम चाहिँ एउटा सब्जेक्टमा पढ्नुपर्ने, त्यो 30-35 पेजदेखि 80 पेजसम्मको हुने भनेको कम्तीमा पनि भएन त्यसको।
त्यो पढी भ्याउने मात्रै होइन,
अनि भोलिपल्ट क्लासमा त्यसबारे डिस्कसन गर्नु पर्यो, तर्क गर्नु पर्यो, भोलिपल्ट छलफलमा चाहिँ के भने फेरि म एकदमै धेरै चाहिँ छलफलमा पार्टिसिपेट गर्थेँ, होइन।
सुरु कुरो बुझ्न पनि पर्यो, त्यसमा तर्क गर्न सक्ने हुनु पर्यो,
त्यसले दुइटै कुरा गर्थ्यो, एउटा मलाई पनि, मेरो त्यो क्लासमा रहेको विद्यार्थी साथीहरूलाई पनि र टिचरलाई पनि, प्राध्यापकहरूलाई पनि।
सायद प्राध्यापकहरूलाई पनि।
पछि मेरो क्लास सकिने बेलामा टिचरहरूले पनि भन्नुभयो तपाईँ पढ्न आउने भएपछि हामीलाई पनि डर लाग्थ्यो, किनभने कतिपय कुरा हामीले पढेर आउनु पर्थ्यो। त मलाई के लाग्यो भनेपछि यो त हाम्रो यो टिमवर्क रहेछ, स्टडी, होइन,
आज म एउटा कथा पढ्दै थिएँ, त्यो कथाले निष्कर्ष चाहिँ के भन्थ्यो भने शिष्य टक्करको आउँदाखेरि गुरुले आफ्नो सही ज्ञान दिन सक्ने हुन्छन् अरे।
एक्ज्याक्टली। अनि त्यस हुनाले उहाँहरूलाई पनि त्यसले चाहिँ बढी चाहिँ अपिल गरेछ, पढ्नलाई मेहनत गर्नुपर्ने भएछ, सबैलाई फाइदै गरेछ। फेरि राम्रो कुरा के हो भने 35 जना भर्ना भएको मध्ये 33 जना चाहिँ फाइनल इक्जामसम्म एपियर हुनुभयो। अझ भने नि 34 जना नै क्लास लिनुभयो, एकजनाले अलिकति अगाडि नै छोड्नुभयो। त एकजना चाहिँ परीक्षामा एक पेपर कि दुई पेपरसम्म आउनुभयो, सबै दिनु भएन र अर्को सेमेस्टर उहाँले पढाइ छोड्नुभयो। नत्र भने 34 जनाले फुल क्लास लिने र 33 जनाले इक्जाम एपियर गर्ने भन्ने चाहिँ धेरै कम हुँदो रहेछ, होइन।
त्योभन्दा 95% प्लस।
प्लस त्यो पनि त्यो युनिभर्सिटीको एउटा चाहिँ उसमा त्यो ग्रुप चाहिँ एउटा राम्रै ग्रुपको रूपमा पनि देखियो,
तपाईँले त यसरी म्यानेज गर्नुभयो। हाम्रो घर व्यवहार, हाम्रो हुर्काई, हाम्रो परिवार संस्कार, यो यावत कारणले तपाईँलाई अलिकति सजिलो भयो होला भन्ने मेरो अनुमान, म गलत पनि हुन सक्छु। म्याडमलाई
होइन। त्यसमा बच्चाहरूले पनि सहयोग गरे। मेरो एउटा छोरा छ, उसले पनि हामी आइपुग्ने बेला खाना बनाएर राख्थ्यो, त्यसको सपोर्ट पनि हामीले भयो, हामीलाई भयो।
भनेको यो उमेरमा पढ्दाखेरिको सजिलो चाहिँ त्यो पनि रहेछ।
हजुर हजुर,
ओके, युनिभर्सिटी साँच्चै कस्तो रहेछ हाम्रो?
नेपाल जस्तो छ त्यस्तै पाएँ मैले। नेपाल खराब छ भने युनिभर्सिटी असल कसरी हुन्छ? जस्तो नेपाल छ त्यस्तै छ युनिभर्सिटी। मेरो अनुभव चाहिँ यस्तै रह्यो। किन भन्दा पार्सियल्ली त्यसको राम्रो पनि छ, पार्सियल्ली त्यसमा विकनेस पनि छ।
अब त्यसले त अर्थ खुलाएर फेरि
र टिचरहरू मैले के पाएँ भने सबै खराब छन् भने डेडिकेटेड मान्छेहरू छन्। पिएचडी युएस गरेका, ब्रिटेनमा गरेका मान्छेहरू त्यहाँको अपर्च्युनिटी छोडेर नेपाल बसिरहेछन्, सबै विदेशमा मात्रै हिँडिरहेको छैनन्। भनेपछि उनीहरूको कमिटमेन्ट मैले के देखेँ भने पोजिटिभ पाएँ मैले। कतिपय प्रोफेसर हामीलाई चाहिँ हाम्रो क्लासमा आउने प्रोफेसरहरू, टिचरहरू, कोही फ्रान्समा पिएचडी गर्ने, कोही युकेमा, कोही अमेरिकामा पिएचडी गर्नेहरू हुनुहुन्थ्यो। सब बाहिर जानुपर्छ भन्ने जुन एक प्रकारको रेटोरिक देखिन्छ नि, एक प्रकारको होइन धारा प्रवाह क्रिटिसिजम होइन, त्यो मैले देखिनँ।
बुझाइ, सोच, धारणा,
अनि युनिभर्सिटी सबै चाहिँ के भने नपढाउनेहरूको हो, त्यस्तो पनि मैले पाइनँ। उहाँहरूको मेहनतलाई मैले धन्यवाद दिएँ। अब त्यो कुरा चाहिँ कस्तो कुराले पनि निर्धारण गर्छ, स्टुडेन्ट क्वालिटीको आयो भने टिचरलाई पनि को क्वालिटी पनि इम्प्रुभ गर्छ, किनभने टिचरलाई पनि त्यसको बाध्यता हुन्छ। स्टुडेन्ट कमजोर आयो भने टिचरले त आफू आफ्नो लेभल घटाएर पढाउनु पऱ्यो नि, उसले बुझ्ने गरी होइन, यो स्वाभाविक कुरा हो नि। त्यस कारणले जस्तो हाम्रो देश छ त्यसको मिनी नेपाल चाहिँ मैले त्यहाँ देखेँ
मिनी नेपाल विश्वविद्यालय।
विश्वविद्यालय।
समाजशास्त्रमा एमफिल गरिरहँदाखेरि, हुन त तपाईँको स्नातकोत्तर पनि समाजशास्त्र, तपाईँ पोलिटिक्समा लाग्नुभयो, राजनीतिमा लाग्नुभयो, सरकारको उच्च ओहदामा रहेर तपाईँले मन्त्रीको रूपमा सेवा गर्नुभयो। एमफिल गरिसक्दाखेरि चाहिँ समाजप्रतिको दृष्टिकोणमा केही बदलाव वा परिवर्तन त्यस्तो केही?
होइन, म लार्जली अर्थशास्त्रको विद्यार्थी हुँ होइन, र अहिले पनि मेरो अर्थशास्त्र र समाजशास्त्र चाहिँ हेर्ने एप्रोच मात्रै फरक हो, विषय एउटै हो। मैले त्यो कुरा युनिभर्सिटीको करिकुलमले पनि मैले त्यही पाएँ। अर्थशास्त्र र सोसियोलोजीका चाहिँ करिकुलमहरूको एउटा सामिप्यता छ। त्यसले त्यही बजारको अध्ययन गर्छ, एउटाले नाफा प्रधान हो भन्छ, एउटाले समाजले डिक्टेट गर्छ प्रफिटलाई भन्छ, सामाजिक संरचनाले चाहिँ निर्धारित गर्छ, अर्कोले प्रफिटले निर्धारण गर्छ भन्छ नाफाले।
नाफाले
त्यस कारणले यो नितान्त पृथक कुरा होइन, किनभने इकोनोमी कहाँ हुन्छ? इकोनोमी भने त लाइफ हो नि, मान्छेको जीवन होइन। जीवन के हो? समाज होइन। मैले यो इकोनोमिक्सलाई कतिपय मान्छेले एउटा यस्तो अप्ठ्यारा शब्द जार्गन प्रयोग गर्छन्। मलाई अल्बर्ट आइन्स्टाइनले भने एउटा सम्झना आउँछ क्या, उनले के भन्थ्यो भने जसले त्यो विषय बडो स्पष्टसँग बुझेको छ, गहिरोसँग बुझेको छ, बडो सरल भाषामा बताउन सक्छ।
हो,
जसले त्यो बुझ्दैन त्यसले चाहिँ के भनेदेखि अप्ठ्यारो भाषा प्रयोग गर्छ,
उसले जानेकै त्यति मात्रै छ, शब्दहरू मात्रै।
एक्ज्याक्टली शब्दहरू मात्रै। त्यस कारणले त यो अर्थशास्त्र भनेको एकदमै धेरै नबुझ्ने अबुझ विषय होइन। सबभन्दा गाह्रो कुरा त समाज र होइन, यो चक्र नै जुन छ नि, लाइफ नै हो नि सबभन्दा जटिल त। ह्युमन लाइफ जटिल होइन र
यो जतिको जटिल त अर्को के छ, अरू त सबै मान्छेले बनाएका हुन्।
अरू केही पनि छैन। यस एक्ज्याक्टली। त्यस हुनाले यो कुरा चाहिँ बुझ्यौँ भने त्यो अर्थशास्त्रमा पनि काम लाग्छ, त्यो सोसियोलोजीमा पनि काम लाग्छ, त्यो अरू क्षेत्रमा पनि काम लाग्छ।
तपाईँले पिएचडीका लागि रोज्नु भएको विषय पनि रोचक छ,
हजुर,
एआईसँग सम्बन्धित वर्ग सङ्घर्षको कुरा आउला, त्यसमा अलिकति त्यसमा इलाबोरेसन गर्न सक्नुहुन्छ?
त्यसको लागि म कान्तिपुरलाई नै धन्यवाद दिन्छु। 2020मा मैले एउटा आर्टिकल लेखेको थिएँ कान्तिपुर पत्रिकामा, अबको विश्व, डाटा पुँजीवाद मुनि अबको विश्व, यही शीर्षकमा थियो। म यो केही समयदेखि अध्ययन गरी पनि रहेको थिएँ। म सोसियोलोजीको विद्यार्थी हुन्छु हुन्न मलाई थाहा थिएन, तर म एआईले कसरी चाहिँ अबको सोसाइटीलाई प्रभावित गर्छ, अबको अर्थतन्त्रलाई प्रभावित गर्छ, यसको म स्टडी गरिरहेको एउटा चाहिँ विद्यार्थी भएको हुनाले त यसलाई मैले कसरी हेरेँ भने यो एउटा नयाँ इकोनोमिक सिस्टम हो, यो खालि टेक्नोलोजी मात्रै होइन। कतिले के भन्यो भने जस्तो मान्नुहोस् न, क्यापिटलिजम जब आयो त्यसले केलाई छोडिदियो, मान्छे र ह्युमन के अरे यो पशुको श्रमबाट, पशुबाट चल्थ्यो, मान्छेले आफैले पौरख गरेर कुनै कुरा उत्पादन गर्थ्यो या पशु गर्थ्यो, घोडामा चढेर बग्गीमा गरेर या गाई वस्तुहरूलाई चाहिँ गरेर त्यसको बलमा चाहिँ मान्छेले प्रोडक्सनको काम गर्थ्यो, इकोनोमिक एक्टिभिटिज गर्थ्यो। त्यो तागत सानो थियो उसको, किन भन्दा त्यसको स्ट्रेन्थ कम थियो। जब मेसिन आयो औद्योगिक क्रान्तिले, त्यसपछि मान्छेको तागत कति बढ्यो,
औद्योगिकरण सुरु भयो, एफिसियन्सी बढ्यो,
एफिसियन्सी कहाँबाट कहाँ पुग्यो, पुगेन। अब अर्को चरणमा यो चाहिँ के भनेदेखि एआई आउँदैछ, त्योभन्दा धेरै कहाँ पुर्याइदिन्छ मान्छेको एफिसियन्सी, धेरै माथि पुर्याइदिन्छ। त्यसले केही प्रफिट पाउनेहरूको हिस्सा पनि निकै धेरै ठुलो एउटा वर्ग धेरै नाफा खाने वर्ग देखा पर्छ, एक थरी पछाडि पर्छ। त्यसै गरी अघिल्लो क्यापिटलिजमले के गर्थ्यो भन्दा इन्डस्ट्रियल क्यापिटलिजम र पछि फाइनान्स क्यापिटलिजमले वस्तुलाई बेचेर मुनाफा खान्थ्यो। तर अहिलेको यो चाहिँ एआई क्यापिटलिजमले के गर्दैछ भन्दा पहिला पहिला के भनाइथ्यो भने मान्छेको मन बुझ्न सकिँदैन, यो कहाँ के छ के छ दिमागमा। अब एआईले के गर्यो, मान्छेको मन बुझेर मनको किनबेच त्यसलाई कच्चा पदार्थ बनाएर नयाँ प्रडक्ट बनाउन थाल्यो। This is the new higher stage of capitalism.
भनेपछि त एक हिसाबले मेरो आफ्नो सामान्य बुझाइले के निष्कर्ष निकाल्ला भने यो सही हो गलत हो तपाईँलाई भनिदिनु होला। हामीले औद्योगिकरण गऱ्यौँ, औद्योगिकरणले सबैको आय बढ्छ भनियो, तर त्यसले वर्गहरू, नयाँ वर्गहरू निर्माण गर्यो।
त्यहाँ पनि
टेक्नोलोजीले झन् नयाँ वर्गहरू निर्माण गर्ने भयो। यो समानता जे हामीले कल्पना गरिरहेका छौँ, यो समानता भन्ने कुरा चाहिँ यो कल्पना मात्रै हो, असमानता झन् बढाउने भयो।
नियर फ्युचरमा देखिँदैन, झन् बढाउँछ, त्यो पक्का हो। किन त्यो पक्का हो भनेदेखि अब अहिले नयाँ शब्द प्रयोग हुन थालेको छ। पहिला पहिला इकोनोमिक डिभाइड भन्थे, पछि डिजिटल डिभाइड भन्थे, now AI divide. Those who have the access to AI and who has not, होइन?
अब यो एआईको टेक्नोलोजी ड्राइभ गर्ने ठुला ठुला मल्टिनेसनल कम्पनीको त अर्कै छ फेरि।
कम्पनी अर्कै छ। अब यहीँ पनि तपाईँको हुम्लाको बच्चा र काठमाडौँको बच्चाको बिचमा या हुम्लाको बच्चा र नेपालगञ्जको बच्चाको बिचमा जसको एआई एक्सेस छ जसको छैन, के फरक पर्छ? डाइरेक्ट त्यसको हाम्रो इम्प्याक्ट हाम्रो सोसाइटीमा पर्छ।